208 11:30 भइसक्यो। म्याम लक्ष्मी लेखा। 5:30 बजिसक्यो, भर्खरै आउँदै। म कहाँ कहाँको गेम रे आज?
ब्राजिल र अर्जेन्टिनाको।
ब्राजिल र अर्जेन्टिनाको गेम। दुध लिएर आएको अनि यहाँ प्लानिङ चाहिँ भएको, त्यो पेपरमा लेख्न बाँकी थियो नि। मैले चाहिँ सोचेको छु म यसरी निहुरेर बसेपछि मैले नदेखे चाहिँ अरूले नि मलाई देख्दैन। सर त्यो लेख्ने पेन त्यो मात्रै एउटा मात्रै हो। अनि बुढालाई चाहिँ कति मन लाग्छ मलाई लिएर जानलाई। आधा दिनमा गए जस्तो फिल हुँदो रहेछ। हेलो साथीहरू, गुड मर्निङ।
हेलो,
नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। म लक्ष्मी अनि हेर्दै हुनुहुन्छ तपाईँहरू हाम्रो YouTube channel Laxmi and Prakash.
म प्रकाश। Prakash.
साथीहरू स्वागत गरेँ यहाँहरूलाई बिहान बिहानै 7 बजी होला होइन, अनि सधाँदै। अनि सो हामी चाहिँ उठ्यौँ, म त भर्खर उठेको। अनि मेरो बुढो चाहिँ जानुभयो आज एक्सर्साइज गरेर आउनुभयो, मर्निङ वाक गएर आइसक्नुभयो। त्यही भएर डिजाइन खतरा डिजाइन छ कटुमा ज्याकेट। अनि हामी चाहिँ अहिले खाजा खाँदै साथीहरू, हामी यहाँ खाजा खाँदै। अनि मेरो बुढो चाहिँ यहाँ फुटबल हेर्दै हुनुहुन्छ।
फुटबल हेर्दै।
कहाँ कहाँको गेम रे आज?
ब्राजिल र अर्जेन्टिनाको।
ब्राजिल र अर्जेन्टिनाको गेम रे, उहाँ हेर्दै हुनुहुन्छ। अनि यहाँ हामी चाहिँ खाजा खाँदैछौँ। खाजामा सेम त्यही छ, हिजो अस्तिको जे जे छ त्यही, के अरे यही अङ्गुर, चुकन्दर, गाजर, केरा यति छ। हेर्नु त ब्लर छ कि छैन, क्लियर छ।
त्यसो
ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु। ए बाबा, त्यो मैले उयो गर्नै पाएन हिजो नि।
के हो?
मलाई एउटा बच्चाले गिफ्ट दिएको थियो कि, गिफ्ट दिएको थियो अनि फोड्नै बिर्स्यो। त्यसमा के थियो नि, मेरो कालो ब्यागमा हेर्नु त, यो हेरौँला भनेको त हेर्नै बिर्सेछ के। हिजो के साथीहरू, त्यो एकजना विद्यार्थीले गिफ्ट दिएको थियो। अनि त्यसपछि यहाँ हेर्नु, म्याम लक्ष्मी लेखा, अनि के गिफ्ट लेखा रहेछ, यहाँ पनि गिफ्ट लेखा रहेछ, अरू कता केही लेखाएको छैन। अनि फोडौला भन्ने सोचेको थियो, अनि बिर्सेछ। म फोड्छु है त साथीहरू, फोडौँ बाबा। कति मेहनत गरेको छ हेर्नु न यहाँ, आमामामा कति कस्तो हुन्छ है टिचरप्रतिको उयो। अरे बाफ्रे, युरो देखाएको छ त, 12 वाटको। सरी सबै च्यातिदियो। आज चाहिँ दालमा नुन बेसार सब हाले मेरो बुढोले। 280 पनि लेखाएको छ बिचरा, के हो यो?
के लागेछ?
ए
ए बोहेर रहेछ।
बयर रहेछ। आमा धन्न यो ताजै रहेछ क्यारे, बिर्सेको त अनि बिग्रिन्थ्यो होला।
अँ
कहाँ खने हुने बुढा? यसकै साइडमा खनाइदियो।
हुन्छ हुन्छ, त्यहीँ राख।
यिनीहरू चाहिँ धोको छ फेरि, यो नखाए पनि यहाँ खाने। साथीहरू बयर रहेछ हेर्नु न, आमा कति धेरै, आमा बयर रहेछ।
अँ
कवि नारायण शाह कि रौनियार, फेरि थर चाहिँ बिर्स्यो। कवि नारायणले लिएर आएको थियो क्लास 4को। Thank you so much Kavi Narayan. बयर रहेछ। ओके साथीहरू, हिजो चाहिँ मैले फोड्नै बिर्सेको, बुढालाई भन्नु चाहिँ भनेको थिएँ है, बाबा गिफ्ट आएको छ एउटा फोड्छु भनेर भनेको थिएँ।
अँ
अनि के गर्दा गर्दा बिर्सेछ साथीहरू। अनि ठिकै छ। ओके भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। आउनु बाबा यता, भिडियोमा अन्तिमसम्म जोडिरहनु साथीहरू। आजको दिन कस्तो हुनेछ? आजको दिन सुरुवाती नै यति राम्रो भयो गिफ्ट खोलेर है, हिजो बिर्सेको थियो अनि आज चाहिँ सम्झेँ। ओके साथीहरू, ल मेरो बुढाले दाल बसाउनु भएछ। के खाने तरकारी? करेला हो, मलाई मनपर्छ करेला, अनि त्यही भएर बुढाले ल्याइदिनु भएको। हस् साथीहरू, हस्। ओके साथीहरू, हामी चाहिँ नुहाइधुवाइ गऱ्यौँ। अनि त्यसपछि मेरो बुढाले खाना बनाउनु भयो।
अनि अब खाना खान लागेको 10:30 बजिसकेको छ। किन भन्दाखेरि चाहिँ आज किन स्कुल गएन भन्ने होला। हाम्रो चाहिँ स्कुल आजदेखिबाट वार्षिक परिक्षा सुरु भइसकेको छ नि त भाइ बहिनीहरूको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ 8 कक्षाको चाहिँ अहिले नगरस्तरीय हुने भएको कारणले, हुन त सबै परीक्षा नगरस्तरीय हुन्छ, तर पनि सेन्टर चाहिँ फरक फरक ठाउँमा राखेको हुन्छ नि नगरपालिकाभरि। त्यही कारणले गर्दाखेरि अनि 8को चाहिँ 12 बजेदेखिबाट 2 बजीसम्म छ। अनि सेन्टर हाम्रो स्कुलमा अरू अरू विद्यालयको, हाम्रो विद्यालयको अरू विद्यालयमा जान्छन्। अनि त्यसपछि 2:30 बजीदेखिबाट चाहिँ 4:30 बजीसम्म चाहिँ कक्षा 4 र 5को छ। कक्षा 4 र 5को चाहिँ आफ्नै विद्यार्थीको भइहाल्यो, आफ्नै विद्यालयमा आफ्नै विद्यार्थीको इक्जाम भइहाल्यो। तर कक्षा 8को चाहिँ अब अरू विद्यालयको भाइ बहिनीहरू चाहिँ हाम्रोमा आउँछन्, हाम्रो अरूमा जान्छन्, त्यस्तै गरेर अनि छ। त्यही कारणले गर्दा आज चाहिँ 11 11:30 बजीतिर जाँदा हुन्छ भन्ने, आउँदा हुन्छ भन्नुभएको थियो हेड सरले। त्यही भएर अहिले चाहिँ सिट प्लानिङ स्कुलमा चलिरहेको होला। अनि हामी चाहिँ अब 10:30 हुन थाल्यो होला होइन। अब खाना खान लगाएको अनि रेडी हुने, अनि त्यसपछि जाने। त्यही कारणले आज चाहिँदेखि चाहिँ फाइनल इक्जाम सुरु भयो बच्चाहरूको होइन। अब ल हेर्नुहोस्, खानामा मेरो बुढाले के के बनाउनु भएको छ भन्दा तपाईँहरूलाई अघि नै थाहा छ, दाल अनि खाना अनि करेला अनि धनियाँ र टमाटरको अचार अनि मुलाको अचार। आज चाहिँ करेलासँग दही खानुहुन्न भनेर दही नखाएको, दही राखेको यतिकै। दही चाहिँ अब दिउँसो खाइन्छ कि भरे भोलि कतिखेर खाइन्छ। ओके साथीहरू, अब खाना खान्छौँ अनि त्यसपछि हामी रेडी हुन्छौँ होइन। ओके साथीहरू, ल हस्। साथीहरू खाना खायो हामीले चाहिँ, अनि एकदम मिठो भयो। अनि अब चाहिँ जान लाग्यो, 11 बज्यो। हुन त अब 12 बजीदेखि हो 8को इक्जाम, तर पनि अब अहिले चाहिँ 11 बजे अब जान लाग्यो हामी। सिट प्लानिङ भइरहेको होला, सरहरू त अघि नै आइसक्नुभयो होला। अनि अब जाने, हिँड्नु बुढा। 11 बजे स्कुल जाँदा त कस्तो है, आधा दिनमा गएको जस्तो फिल हुँदो रहेछ। अब त्यहाँनिर सिट प्लानिङ भइसक्यो होला, ब्रेन्चीहरू हिजै सबै सिट प्लानिङ अनुसार राखिदिइसकेको थियो। अनि हिजै गर्ने भनेको हिजो नभ्याउने भएर अनि आज गर्ने भन्ने निर्णय भयो अन्तिम आवरमा, लास्ट आवरमा। अनि सो यस्तै छ। ओके साथीहरू, ल हुन्छ हस्। अब ल साथीहरू, अहिले चाहिँ यहाँ सिट प्लानिङ हुँदैछ, म्यामहरूले गर्दै हुनुहुन्छ।
8100 208।
11:30 भइसक्यो,
8100
अब दुईवटा रुम बाँकी होइन म्याम?
200 0 0 8100
ल सिट प्लानिङ हुँदैछ, जम्मा 4वटा रुममा छ, 4वटा रुममा राखेको छ। विद्यार्थीहरू चाहिँ आइरहेछ, उतापट्टि साइडमा आएर बसिरहेछन् विद्यार्थीहरू। म्याम अब यो दुईवटा बाँकी हो। ए म्याथ म्याम पनि आइसक्नु भएको रहेछ त, मैले त देख्दै नदेखेको। यता चाहिँ यस्तो भइरहेछ। ल सङ्गीता म्याम त आइसक्नु भएको रहेछ त, मैले त देख्दै नदेखेँ। म्याम नमस्कार। नमस्कार। सर त्यो लेख्ने पेन त्यो मात्रै एउटा मात्रै हो?
यही त मैले यहाँबाट निकालेँ, उताबाट पठाएको होला।
हो र?
अनि यतिको चाहिन्छ भने मान्छेलाई लेख्नु सिक्नु चाहिन्छ।
त्यही त। ए ओके साथीहरू, विद्यार्थीहरू चाहिँ आइरहेछन्, हामी चाहिँ तयारी गर्दैछौँ। ल साथीहरू 5:30 बजिसक्यो, भर्खरै आउँदै। मैले तपाईँहरूलाई बिचमा देखाउन पनि पाएन किनकि नगरपालिकाबाट चेकिङहरू आउनु भएको थियो। अनि त्यही माथि आज चाहिँ 8को पहिलो दिन भएको कारणले गर्दाखेरि मानौँ न फाइनल इक्जाम पहिलो दिन भएको र अनि फेरि 8को चाहिँ अब सुरुवात भयो हाम्रो। अहिलेसम्म चाहिँ सेन्टर राखेको थिएन कि यतापट्टि, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि अलिकति ढिलो भयो कि, काममा यति व्यस्त भयो कि कुरै छोड्दिनँ। सिट प्लानिङ कति दुईवटा रुममा बाँकी नै थियो, दुईवटा रुममा बाँकी नै थियो है म जाँदाखेरि। अनि त्यसपछि त्यही कारणले गर्दा उताको रुममा पनि हतार हतार ल आफैले अनि फोन राखेर फेरि अनि दुईवटा मार्करले धमाधम लेख्न थालेँ। मलाई लाग्यो सिट प्लानिङ भइसक्यो होला भनेको त भएको रहेनछ। प्लानिङ चाहिँ भएको, त्यो पेपरमा लेख्न बाँकी थियो नि, तपाईँहरूले पनि देख्नुभयो। त्यही भएर हतार हतार काम हुँदाखेरि त केही पनि नभ्याउने। मेरो कोठाबाट त यस्तो मिठो बास्ना आइरहेछ अरे, अब कहाँ लुकेर बस्यो त?
म लुकेको छु है,
लुक्यो अहिले मलाई जिस्काएको होला।
मेरो दुईवटा आँखा छ, तर म लुकेको छु है।
खोइ कसरी लुक्या रहेछ, मैले देखेन है, मैले देखेन है।
मेरो दुइटा आँखा छोपेपछि म लुक्यो।
ए मलाई जिस्काएको सानोमा के साथीहरू। अनि हेर्नु मेरो कुरा कहाँबाट कहाँ पुऱ्याइदिनु भयो तपाईँले। म स्कुलको कुरा गर्दै गर्दै आएको थियो, अनि तपाईँले फेरि के अरे मेरो सानोको कुरा सम्झाइदिनु भयो।
सानो भयो।
अनि सानोमा के साथीहरू यस्तै स्कुल जान अल्छीले एउटा खाल्टोमा चाहिँ म लुकेको, तर खाल्टोबाट चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ सबै मान्छेले मलाई देखिरहेछ, तर मैले चाहिँ सोचेको छु म यसरी निहुरेर बसेपछि मैले नदेखे चाहिँ अरूले नि मलाई देख्दैन देख्दैन भनेर। अनि त्यसरी लुक्या कहानी मैले उहाँलाई सुनाएको थिएँ। अनि जहिले जिस्काउनुहुन्छ आफ्नो आँखा लुकेपछि आँखा अनि लुके बराबर रे। अनि अब बच्चामा बुद्धि नै थिएन, अब 2-4 कक्षा कति पढ्दै थिएँ, त्यहाँदेखि कहिले लुक्दा पनि लुकेन। अनि त्यस्तै भयो साथीहरू। अनि त्यही भएर भिडियोहरू नि गर्न पाएन। अनि जे जे भए पनि यस्तै छ। अब मेरो बुढोले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। बाबा मासु लिएर आउनु भयो हो। ए मैले हिजो खाना मलाई दिदी भेनाजुसँग कुरा गर्दै गर्दाखेरि दिदी भेनाजुले मासु खाइरहनु भएको थियो। अनि ए मलाई नि कस्तो खाना मलाई भनेको थियो, बुढाले त टपक्कै लिएर आइसक्नु भएछ बाबुले। अनि अब चाहिँ ठिकै छ, राम्रो भयो, समग्रमा राम्रो भयो इक्जाम। अनि अब आज ढिलो भयो भने पनि भोलिदेखि ढिलो नहोला जहाँसम्म लाग्छ। छ नि त 4:30 बजीसम्म इक्जाम छ, किन भन्दाखेरि कति 12 बजीदेखिबाट 2 बजीसम्म 8को, अनि त्यसपछि 2:30 बजीदेखि 4:30 बजीसम्म 4, 5, 6, 7, 9को त्यसरी छ कि इक्जाम। त्यो कारणले गर्दाखेरि हो। अनि तर एसी सकेपछि शुक्रबार सक्छ भने चाहिँ एसी सकेपछि अगाडि सर्न सक्छ कि रुटिन भन्ने कुरा नै छ छन चाहिँ। अनि त्यही कारणले हो खासमा चाहिँ, किनकि एसी 11 बजीसम्म हुन्छ, अनि फेरि अनि भ्याइँदैन नि त 8को इक्जाम अगाडि सार्नलाई। अनि एसी सकेपछि त अनि 10 बजीदेखि गर्दा नि भ्याउँछ, भ्याउन त अब के हुन्छ हेरौँ न। अनि त्यही कारणले गर्दाखेरि के अनि राम्रै भयो जे होस्। हाम्रोमा 134 जना थियो टोटल विद्यार्थी, त्यसमा 6 जना एब्सेन्ट थियो। एब्सेन्ट भन्दा पनि त्यो सुस्त श्रवणहरू विशेष क्षमता भएको विद्यार्थीहरू चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ 6 जनालाई चाहिँ फेरि अर्को स्कुलमा उता मावि ब्लकमा लिएर जानुभयो, किनकि त्यो विशेष क्षमता भएको विद्यार्थीहरूलाई चाहिँ सँगै राख्ने भन्ने कुराहरू भएको थियो। अनि त्यही कारणले गर्दा अनि जे जे भए पनि राम्रो भयो, जे होस् भयो, काम सक्यो अब आजको। अब भोलिदेखि फेरि हुन्छ। ओके साथीहरू आइपुग्यो, अब एकछिन रेस्ट गर्छु म। हस् साथीहरू खाना फेरि गर्नु त साथीहरू खाना चाहिँ रेडी भयो। अनि एकछिन रेस्ट गरेको, अघि नै रेडी भएको हुन त। अनि अब चाहिँ खाना खान लागेको। मेरो बुढाले चाहिँ मासु लिएर आउनु भएको छ, अघि नै भनिसकेँ मैले। अनि अब चाहिँ खाना खाने मासु भात छ। अनि त्यसपछि अनि बाब्रे खाना पस्काए पनि खतरा रहेछ। यहाँ हेर्नु भिडियोमा अहिले पछि देखाउँछु तपाईँलाई। यताबाट हेर्नु नि, यहाँ खाना पस्काए यो के हो, मुस्नेलाई ठाउँ हो, हेर्नु खतरा। अनि यहाँ अलिकति दही छ, दही छ तर थोरै खान थाल्यो, बेलुका पनि भयो। अनि त्यही भएर अनि कम निकाल्यो। ओके साथीहरू अब खाना खान्छु ल, खाएँ ल। अनि कागती, मेरो बुढाले कागती काट्दै हुनुहुन्छ। ओके साथीहरू ल हस्। साथीहरू अनि हामी चाहिँ खाना खाएर अनि दुध लिन गएको। अनि अब हामी चाहिँ भर्खर आइपुगेको। मेरो बुढा चाहिँ ढोका खोल्दै हुनुहुन्छ, खोल्दै यता बत्ती देखाउनु भन्दै हुनुहुन्थ्यो। अनि मैले बत्ती नि बालेको, भिडियो पनि गरेको। दुध लिएर आएको अनि यहाँ दुध लिएर आएँ। अब दुध तताउने अनि त्यसलाई दही बनाउने है, अन्त दुध नखाने। यस्तै भयो साथीहरू। आज त म पनि गएको अनि बुढा त खुसी हुँदो रहेछ, नत्र म जाँदैन, त्यति जानै मन लाग्दैन मलाई, अल्छी लाग्छ। आज त खाना अलि टाइममा भयो, अलि छिटो भयो नि, अनि त्यही भएर अनि लु गइदिन्छु। बुढोले कति हिँड्नु भन्छ नि, म कति रिफ्युज गर्छु क्या। अनि के बाबा जान्न गएर लिएर आउनु भन्छु, अनि फेरि मायाले भने चाहिँ बुढो गइहाल्छ। अनि बुढोलाई चाहिँ कति मन लाग्छ मलाई लिएर जानलाई। अनि आज चाहिँ म आफै बुढा हिँड्नु म पनि जान्छु भने त्यहाँ दुध लिनु गएको थाहा छ साथीहरू। आज त बल्ल यो आछ भन्दा नि क्या उताबाट घुमाएर लिएर आएको मलाई। हो कि होइन भन्नु, हो कि होइन भन्नु? अँ
होइन, बल्ल आएको भन्ने होइन,
हो। अनि किन त, अनि किन ल मलाई उता लिएर गयो भन्नु त?
बुढीलाई इभिनिङ वाक गराएको,
ए यता हेरेर भन्नु।
बुढीलाई इभिनिङ वाक गराएको,
ए मलाई लाग्यो म आएको भएर खुसी भएर लग्यो होला भन्ठाने त इभिनिङ वाक गराएर।
खुसी भएर इभिनिङ वाक लगे,
हजुर
खुसी भएर इभिनिङ वाक लगे।
यता हेरेर भन्नुहोस्।
ए खुसी भएर इभिनिङ वाक लग्यो कि बुढी।
ओके साथीहरू, कस्तो लाग्यो भिडियो? यहाँलाई मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला होइन बुढा? भेट्ने छ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा।
नयाँ भिडियो
त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
युट्युब च्यानलमा।
ओके साथीहरू, bye, have a good night. Bye bye भन्नु,
Bye, have a good night.
have a good night, have a good night साथीहरू, बाई। ल साथीहरू बाई। ल।